हेलो एन्ड नमस्ते, एनडीटीभी नेपाल हेरेर बस्नुभएका सम्पूर्ण श्रोताहरूमा म प्रस्तोता पासाङ लामाको तर्फबाट न्यानो अभिवादन। एनडीटीभी नेपालमा हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्छौँ र उहाँहरूको क्रियाकलाप, उहाँहरूको दिनचर्या र उहाँहरू गरिरहनु भएको कुराहरूको बारेमा पनि चर्चा गर्छौँ। यस्तै कुराहरू र यस्तै विषयमा चर्चा गर्दै जाने क्रममा आज म यस्तो व्यक्तित्वसँग कुरा गर्न जाँदैछु जो लामो समयदेखि समाजसेवामा लागि पर्नु भएको छ र उहाँले विभिन्न क्षेत्रबाट विभिन्न आमाहरूलाई ल्याएर एउटा न्यानो काख प्रदान गर्नुभएको छ। उहाँ को हो र उहाँको बारेमा र उहाँले गरिराख्नु भएको कामको बारेमा अब जानकारी लिन उहाँसँगै कुराकानी गरौँ। स्वागत छ तपाईँलाई हाम्रो।
हजुर, thank you so much.
हजुरको छोटो परिचय दिउँ न।
म श्रीनेहा पोखरेल, नेपाल स्नेही काखको अभियन्ता, सोसल वर्कर।
हजुर, यो स्नेही काख भनेर चाहिँ कस्तो खालको संस्था हो र के काम गरिरहेछ यसले?
हजुर, यो नेपाली स्नेही काख चाहिँ त्यस्तो व्यक्तिहरूको लागि खोलिएको, यो प्लान गरेर चाहिँ खोले होइन होइन।
हजुर
एउटा व्यक्ति चाहिँ जो बाटोमा चाहिँ मानसिकता गुमाएर म कहाँ छु, के गरिरहेको छु र के खाइरहेको छु भन्ने थाहा नपाइरहेको र कुलोको पानी खाइरहेको होइन, अब कुलो अझै मान्छेहरूले भन्दा बुझ्दाखेरि ढलको पानी खाइराख्नु भएको अवस्थामा चाहिँ एउटा पानी दिने सिलसिलामा चाहिँ यस्तो व्यक्ति पनि समाजमा हुनुहुँदो रहेछ भनेर नोटिस भएर चाहिँ उहाँहरूको लागि चाहिँ उहाँहरूलाई घाँसपात सँगसँगै स्वस्थ बनाऊ, हाम्रो देशमा अब यो नराखौँ भनेर चाहिँ एकजनालाई ल्याइयो, दुईजना, कोही चाहिँ होइन बालुवाटारमा नाङ्गै महिला भेटेका थियौँ, बसन्तपुरमा नाङ्गै, कोही बच्चा जन्माइरहेको, हो यस्तो मानसिकता गुमाएर आफ्नो नाम पनि भन्न नसक्ने अवस्थाको व्यक्तिहरूलाई चाहिँ हामीले सेवा गरिरहेछौँ। र मान्छेलाई लाग्ला नानीहरू पनि छ यहाँ होइन, यो नानीहरू चाहिँ कसरी जोडियो त जस्तो लाग्ला।
हजुर
महिला चाहिँ बाटोमा यत्तिकै बस्दाखेरि चाहिँ त्यही बाटै बस्नेबाट पनि अब्युज हुने होइन, विभिन्न कारण भएको भएर चाहिँ उहाँहरू चाहिँ महिलाहरू प्रेग्नेन्ट हुने, कसैलाई प्रेग्नेन्ट नै ल्याएछौँ भने कोही बच्चा जन्माउँदा जन्माउँदै लिएर आएछौँ, यस्तो प्रकृतिको नानीहरू चाहिँ हामीसँग हुनुहुन्छ।
हजुर हजुर
मानसिक मनोरोगी भएर नै बाटोमा अस्तव्यस्त हुनुभएको आमाहरूबाट जन्मिनु भएको, अनि यस्ता व्यक्तिहरूको लागि यस्तो आमाहरूबाट जन्मिनु भएको छोराछोरी र बाटोमा नाङ्गै हिँड्नुभएको, ढुङ्गा हानिराख्नु भएको हामीले देख्न सक्छौँ। उहाँहरूको लागि चाहिँ नेपाली स्नेही काखलाई चाहिँ घर बनाइरहेछौँ हामीले।
कति भयो यो क्षेत्रमा तपाईँले समाजसेवामा लाग्नु भएको र यस्तो सोच आएको र यस्तो कार्यलाई अगाडि बढाउनु भएको?
हजुर, यो हजुर फोन आयो, ल आऊ, ल आऊ, ल फोन लिएर आऊ छोरो, जाऊ आमालाई फोन लिएर आऊ। प्रसादी सरले एकैछिन हेल्प गर्नु पर्यो। फोन ऊ सरसँग माग त, एकैछिन फोन आइसक्यो अरे ऊ, फोन आयो अरे उसलाई। ल जानुहोस् ल, उसलाई त्यो बहाना उता सुत्न मन लाग्यो होला।
कसको फोन आयो? कसको फोन?
अनि
हजुर, ठिक छ, ओके प्लिज।
यो चाहिँ 2010 मा गरेको हो, लगभग यो 9 वर्षको भयो।
ए अहिले कस्तो खालको कामहरू गरिराख्नु भएको छ र कतिजना आमाहरू हुनुहुन्छ, कतिजना छोराहरू छोरीहरू हुनुहुन्छ तपाईँहरूको अहिले यो स्नेही काखमा?
हजुर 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 हजुर। यहाँ चाहिँ 10 जना चाहिँ मानसिक सन्तुलन बिग्रिएर बाटोमा अस्तव्यस्त हुनुभएको होइन, बाट जन्मिनु भएको 10 जना बालबालिका हुनुहुन्छ भने हाम्रो 37 जना महिला, 18 जना पुरुष हुनुहुन्छ।
हजुर, यो सबै कुराहरूको व्यवस्थापन विशेष भूमिका खेल्ने भनेको एउटा आर्थिक पाटोहरूले भूमिका खेल्छ होइन?
हजुर हजुर।
त्यो आर्थिक पाटोहरू कसरी म्यानेज गरिराख्नु भएको छ तपाईँले?
सुरु सुरुमा त एकदमै गाह्रो भयो। हामीले चाहिँ के भने हामीले गरेको काम चाहिँ होइन, सकिन्छ भने चाहिँ आफ्नै कमाइले गर्ने नि भन्ने एउटा बचपना थियो।
हजुर,
हामी एकदम कलिलो होइन, अब थियौँ, भर्खर भर्खर एसएलसी पास गरेका थियौँ, भर्खर 12 दिएकोहरू ग्रुप हामी त्यो थियौँ।
हजुर,
त्यो कारणले चाहिँ हामीलाई चाहिँ आफै कमाऊँ न भनेर चाहिँ म एज अ डान्स टिचरको रूपमा चाहिँ म स्कुलहरू जोइन होइन भइरहेको थिएँ उहाँहरूको लागि चाहिँ। अनि हाम्रै ग्रुपमा 7 जना छौँ, सातैजना कमाउने, अनि एउटा दुईवटा तिनवटालाई चाहिँ सकियो पनि होइन।
हजुर,
जब 10 जना हुनुभयो ठुलो क्वेसन मार्क आयो कि अब चाहिँ के गर्ने भनेर। अनि त्यो कारणले चाहिँ एउटा सेल्टर दियो भने चाहिँ थोरै पैसाले पनि सकिन्छ कि भन्ने जस्तो आँट आयो। अनि त्यो गर्दाखेरि चाहिँ चामलै नहुने होइन, अर्कोको घरमा चाहिँ तरकारी पाकेर रहन्छ कि अनि यहाँ ल्याएर झोल बनाएर खुवाउँला भन्ने स्थिति, पार्टीमा गएर थोरै न्यापकिनमा उहाँहरू अब कति मासु क्रेजी हुनुहुन्छ देखिहाल्नुभयो होइन, त्यो न्यापकिनमा पोको पारेर ल्याएर यहाँ खुवाउने, फेरि म आफै भेज होइन, त्यसरी मासु खुवाउने, मोबाइल पनि बेच्न पर्ने स्थितिहरू आए। अहिले चाहिँ मिडिया साथीभाइले युट्युबले चाहिँ थोरै हाम्रो काम चाहिँ यस्तो गर्नुभएको रहेछ, यस्तो दिदीबहिनी, यस्ता बालबालिका, यस्ता दाजुभाइ चाहिँ नेपाली स्नेही काखमा आश्रय हुनु भएको रहेछ, उहाँहरूलाई चाहिँ सहयोग चाहिन्छ भन्ने तरिकाले चाहिँ कसैले बर्थडे, कसैले तिथि, आजको जस्तै वातावरण भएर चाहिँ उहाँहरूलाई पालिरहेछौँ। तर हामी सक्षम भएर चाहिँ उभिन चाहिँ गाह्रो भइरहेछ। हामीले 300 जना बस्ने टरो बनाउनलाई नै अघि मैले भने कसैले 8वटा जस्ता किनिदिनुहुन्छ लर ठोक्यो होइन, एउटा फलाम किनिदिनुहुन्छ लर गाड्यो, यस्तो अवस्था छ।
हजुर हजुर। हजुर हजुर।
यो अवस्थामा चाहिँ हामी त्यसरी मनाउँदा नि हामी चाहिँ खुसी छौँ, किनकि बन्दै त छ होइन, त्यो खुसी छौँ।
एकदम एकदम। हजुर।
तर त्यहाँ चाहिँ छिटो बन्यो भने चाहिँ त्यहाँ भाडा तिरिराख्न पर्ने चाहिँ यो समस्याबाट चाहिँ हामी मुक्त हुन्थ्यौँ कि यो चाहिँ लाग्छ।
हजुर
तर बिस्तारै सायद हामी सबैले मिल्यो भने चाहिँ छिटोभन्दा छिटो बन्ला भन्ने आशा।
हजुर। अहिलेको तत्काल आवश्यकता भनेको त्यही 300 जनालाई व्यवस्थापन गर्ने एउटा सेल्टरको जरुरत छ र त्यसको नै निर्माण कार्यमा हुनुहुन्छ।
हजुर
र अहिले यहाँ जुन मम्मीहरू हुनुहुन्छ, छोराहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ कस्तो आवश्यकता छ कि उनीहरूलाई एकदमै राम्रो तरिकाले चलिराखेको छ कि अलिकति आवश्यकता नै छ जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर हजुर। उहाँहरूलाई त औषधि उपचार चाहिँ एकदम राम्रो चाहिन्छ होइन। अब हामीले सोचेको जस्तो उपचार गर्न सकेका छैनौँ। हामीले उहाँहरूको लागि एउटा सपना देखाएका छौँ, हस्पिटलै होस् होइन, उहाँहरूलाई चाहिँ हामी जस्तै स्वस्थ भएर हामीले जस्तै सोच्न सक्ने, हामीले जस्तै अरूको विषयमा चाहिँ चिन्तित हुन सक्ने खालको बनाउने हाम्रो सपना छ होइन।
हजुर हजुर।
त्यो हामी सक्षम भइसकेका छैनौँ।
हजुर।
यहाँ चाहिँ हामीले बचाइ मात्र रहेछौँ। त्यो पानीबाट होइन, त्यो फोहोरको थुप्रोबाट खाना खोजिरहेकोलाई चाहिँ एउटा स्वस्थ खाना, एउटा स्वस्थ हुनको लागि ट्याब्लेट मात्र दिइरहेछौँ।
ए हजुर हजुर हजुर।
यो भने चाहिँ बाँच्नु मात्र भएको छ।
हजुर।
यो सानो एरिया छ, हामीलाई नै उकुस मुकुस हुन्छ, उहाँहरूलाई हामीले कोचेर राख्ने स्थिति छ यो होइन।
हजुर हजुर।
उहाँहरूले चाहिँ खुल्ला आकाश मुनि चाहिँ अलिकति कुद्ने खेल्ने ठाउँ होस्, उहाँहरू चाहिँ होइन अलिकति दुखी हुँदाखेरि एउटा कुना होस्, यस्तो खालको रमाइलो गर्दाखेरि एउटा होइन नाच्ने वातावरण भएको कोठा होस्, हो यस्तो खालको बनाउन सपना छ।
हजुर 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 हजुर। हजुर।
अब हेरौँ, त्यो जीवनभन्दा त यहाँ उहाँहरूको लागि स्वर्ग छ, तर हामीले सोच्ने जीवनभन्दा चाहिँ 100% नै माइनस छ यो जीवन।
एकदमै। हजुर हजुर।
त्यो कारणले चाहिँ हामीले जीवन जिउने जीवन जस्तो बनाऊँ न उहाँहरूको लागि भन्नको लागि चाहिँ हामी जेरो छौँ।
हजुर हजुर। एकदमै खुसी लाग्यो तपाईँको कुरा सुनेर होइन।
हजुर
यदि कोही व्यक्ति जसले हामीलाई हेरिराख्नु भएको छ उहाँहरूले सहयोग गर्न चाहनुहुन्छ भने कसरी सहयोग गर्न सक्नु?
हजुर हजुर। हजुरहरूले नेपाली स्नेही काखलाई कल गर्न सक्नुहुन्छ।
हजुर
9860012085मा चाहिँ हजुरले कल गर्न सक्नुहुन्छ। यहाँको सचिव सरले उठाइसिन्छ त्यो नम्बर चाहिँ। मेरो चाहिँ कस्तो हुन्छ नि, नानीहरूले झाङ्गल झुङ्गल पारिरहेको हुन्छ, अहिले पनि मोबाइल साथमा छैन, आमा मोबाइल आयो भनेर बोलाउने स्थिति छ होइन।
हजुर
त्यो भएर उहाँलाई कल गर्न सकिन्छ। बर्थडे, तिथि, एनिभर्सरी जस्तै हजुरहरूले जस्तै आजको दिन जस्तै सिर्जना भयो भने उहाँहरूलाई एक छाकको त कहिले पनि चिन्ता मान्नु पर्दैन होला जस्तो लाग्छ।
हजुर।
तर एक दिन त्यो टुट्यो भने चाहिँ हामीलाई अलिकति दुःख नै हुन्छ। त्यो भएको भएर सबैले बलियो तरिकाले हातेमालो गर्नुभयो भने चाहिँ हामी नेपालभरि नै यो प्रकृतिले चाहिँ हाम्रो देशमा, हाम्रो नेपाल आमाको काखमा यसरी चाहिँ मान्छे रहन दिँदैनौँ भन्ने चाहिँ हाम्रो सोच छ।
हजुर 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 हजुर। अहिले कतिको सहयोग प्राप्त गरिराख्नु भएको छ? जति सहयोग प्राप्त गरिराख्नु भएको छ त्यसमा के तपाईँ सेटिस्फाइड हुनुहुन्छ कि अझै धेरै भइदिए चाहिँ अलि राम्रो हुन्थ्यो जस्तो के छ तपाईँ?
हजुर हजुर। त्यो चाहिँ कस्तो भने सेवा गर्ने मान्छेले जसले दिनुभएको छ हृदय फुटाएर दिनुभएको छ होइन। अब हजुरहरूले नि आज आएर तृप्त हुने गरेर खाना खुवाइसक्यो, यो त्यो दिनभन्दा चाहिँ धेरै होइन।
हजुर हजुर
ल उहाँहरूको लागि चाहिँ मोमो बेच्न जाऊँ, पार्टीमै गएर मासु लिएर आऊँ, अर्काको घरमा पाकेको तरकारी चाहिँ रलाएर ल्याएर खुवाउँला भनेको दिनभन्दा चाहिँ आज बेटर छ।
हजुर
तर उहाँहरूलाई हाम्रो जस्तो जीवन दिनको लागि चाहिँ हामी माइनसमा छौँ। सहयोग भनेको भइरहेछ, कसैले बर्थडे मनाइदिनु भएको छ, कसैले तिथि मनाइदिनु भएको छ, र चामलै सिद्धिएको दिनमा चाहिँ हजुरहरूमध्ये नै कसैलाई हामीले कल गर्न सक्छौँ एक बोरा चामलको लागि।
हजुर
तर एउटा छत चाहिँ बलियो दिन सकेका छैनौँ, यसमा चाहिँ हामीलाई दुःख छ।
हजुर हजुर। कतिको गाह्रो हुन्छ यो सबै कुराहरू व्यवस्थापन गरेर अगाडि बढ्नलाई? तपाईँको आफ्नो पर्सनल लाइफ पनि छ होइन, कतिको गाह्रो हुन्छ?
हामी त एकदम खुसी छौँ यो सेवा गर्नलाई। अघि पनि देख्छु होइन, त्यताबाट यता आउनु मन लाग्दैन, यता बालबच्चाको छुट्टै संसार छ होइन।
हजुर हजुर
यता गयो भने यतै आफूलाई बिर्साइन्छ, उता गयो भने उतै आफूलाई बिर्साइन्छ। पर्सनल लाइफ भने त जहाँ भए पनि सास फेर्ने, एक निन्द्रा सुत्ने, एक छाक खाने हो होइन। यो हामीले यो सुखमा पाइरहेछौँ, हामी एकदम खुसी छौँ होइन। इकोनोमिक कुराले चाहिँ कोतर्छ कि इकोनोमिक कहिलेकाहीँ अब पानी नै भइदियो भने होइन, त्यहाँबाट यहाँ आउँदाखेरि एउटा सानो त्यो उ गरे जस्तो बचेर आउनुपर्छ होइन।
ए हजुर। हजुर
हो यो कुरा इकोनोमिक कुराहरूले चाहिँ उहाँहरूलाई हामीले बेटर लाइफ दिन सक्दैनौँ कि भन्ने चाहिँ डर लाग्छ।
हजुर
नभयो भने त यहाँ स्वर्ग छ, एउटा सानो स्वर्ग हो यो।
हजुर। अब भविष्यसम्मको यात्रा कहाँ जान्छ, यो कस्तो हुन्छ, यसको रूपरेखा कस्तो देख्नु भएको छ तपाईँले?
हजुर, हाम्रो सपना चाहिँ के छ भने पहिला चाहिँ उहाँहरूलाई चाहिँ टेम्पररी भयो भने 300 जना बस्ने घर दिने, अनि त्यसपछि चाहिँ पर्मानेन्ट उहाँहरूलाई चाहिँ कसैले उठेर जा भन्न नपरोस् त्यस्तो खालको चाहिँ होइन, त्यही उठाएर लर भए पनि टिनकै भयो भने उहाँहरूलाई पर्मानेन्ट घर दिने।
हजुर
त्यसपछि चाहिँ एउटा ठुलो सपना छ, त्यो चाहिँ हामी नेपालीहरूकै हुनसक्छ।
हजुर
हामीले चाहिँ उहाँहरूलाई चाहिँ हस्पिटल बनाइदिने सपना छ, जहाँ चाहिँ कोही मनोरोगी बाटोमा छ भने चाहिँ जो कोहीले पनि डोराएर ल्याएर त्यो हस्पिटलको गेटमा भएपछि उहाँलाई फ्रीमा उपचार होस्, स्वस्थ नभइन्जेलसम्म होइन। उहाँहरूले चाहिँ म सक्षम भएँ, मेरो घर यहाँ हो, म चाहिँ अब आफैले आफ्नो काम गर्न सक्छु नभनिन्जेलसम्म चाहिँ त्यहाँ आश्रय दिने खालको हस्पिटल बनोस्, त्यस्तो खालको उपचार हुने खालको हस्पिटल बनोस् भन्ने सपना छ होइन। यो खुल्ला आँखाले देखेको सपना हो। हेरौँ अब हामी नेपालीहरू होइन कसैलाई केही पऱ्यो भने यस्तो ज्यान दिन्छौँ, अब यस्ता व्यक्तिहरूको लागि यो पक्कै बन्छ जस्तो चाहिँ हामीलाई लाग्छ।
हजुर। व्यक्तिले सहयोग गरिराख्नु भएको छ, संस्थाले पनि सहयोग गरिराखेको होला, परिवारहरूले सहयोग गरिराखेको छ, तर नेपाल गभर्मेन्टबाट चाहिँ कस्तो सहयोग प्राप्त गर्नुभएको छ तपाईँले?
हजुर हजुर, व्यक्तिबाट चाहिँ हामीलाई चाहिँ प्योर व्यक्तिहरूबाट मात्र सेवा छ होइन, अरू कसैबाट छैन। सबैले भन्नुहुन्छ यस्ता यस्ता संस्थाहरू छन् जसलाई चाहिँ यस्तो संस्थालाई चाहिँ सेवा पुग्छ भन्नुभएको छ। हामी त्यहाँसम्म पनि हाम्रो हात फैलिन जान सकेका छैन होइन। र नेपाल सरकारसम्म चाहिँ हामी पुगेका छैनौँ कि हाम्रो आवाज त्यहाँसम्म पुग्यो भने चाहिँ उहाँहरूले अवश्य पनि गर्नुहुन्छ भन्ने आशा चाहिँ छ।
किन तपाईँहरू आफैले पहल नगरेको हो कि पहल गर्दा गर्दै पनि नसुनेको हो?
यो चाहिँ हुन्छ नि त्यो ठाउँमै हाम्रो पेपर पुऱ्याउनलाई चाहिँ हाम्रो कोही हुनुहुन्न होइन। अनि त्यो हामीले दुई तिनवटा चाहिँ हामीले प्रपोजल बुझाएको छौँ, त्यसले चाहिँ अलिक वर्क गरेको छैन। अब उहाँहरूले बुझ्न पर्ने होला कस्तो संस्था हो, के काम गरिरहेछ होइन, राइट काम गरे भए त अवश्य पनि गर्नुहुन्छ भन्ने आशाले चाहिँ हामीले दुई तिनवटा प्रपोजल चाहिँ बुझाएको छौँ। अब हेरौँ।
कतिको आशावादी हुनुहुन्छ नेपाल गभर्मेन्टबाट सहयोग प्राप्त गर्ने कुरामा?
अब यो मेरो काम होइन, हजुरको काम होइन, यो नेपालकै काम हो होइन। त्यो भएर चाहिँ उहाँहरूले गर्नुहुन्छ कि भन्ने चाहिँ आशा छ होइन। अब यो आशा चाहिँ नमरोस्, हामी प्रार्थना गरौँ कि उहाँहरूले हाम्रो आवाज सुनेर उहाँहरूको लागि केही होस्।
हजुर,
जो चाहिँ हाम्रो नेपाल आमाको काखमा होइन अस्तव्यस्त तरिकाले कसैले ढुङ्गा हान्दै हुनुहुन्छ, त्यो ढुङ्गा तपाईँलाई नि पर्न सक्छ, मलाई नि पर्न सक्छ र नेपाल सरकार चलाइरहेको व्यक्तिलाई नि पर्न सक्छ होइन।
एकदम।
त्यो कारणले चाहिँ त्यो ढुङ्गा चाहिँ नपरोस्, उहाँ स्वस्थ भएर चाहिँ आफूले राइट रङ छुट्याउने खालको व्यक्ति बनोस् भनेर नेपाल सरकारले चाहिँ सोच्नुभयो भने अवश्य सेवा गर्नुहुन्छ।
हजुर। जसले सहयोग गर्न चाहनुहुन्छ यहाँ डाइरेक्ट आएर पनि सहयोग गर्न सक्नुहुन्छ, नम्बर दिइहाल्नु भयो होइन।
हजुर हजुर,
कसैले इकोनोमिक रूपमा सहयोग गर्न चाहनुहुन्छ भने केही त्यस्तो खाता नम्बरहरू छ?
खाता नम्बरहरू चाहिँ मलाई चाहिँ कण्ठै छैन होइन।
हजुर
हजुरहरूले चाहिँ अब टाढा भइसिन्छ भने आइएमई पनि गर्न सक्नुहुन्छ, केशव प्रसाद रिजाल भनेर।
हजुर हजुर
अनि नम्बर चाहिँ त्यही 9860012085 हो उहाँको नम्बर होइन। गर्न सकिन्छ। मलाई खाता नम्बर चाहिँ कण्ठै छैन, मैले यताउता ए बोर्डमा पनि छ कि भनेर भने होइन।
एकदम एकदम हामी राखिदिन्छौँ तल डिस्क्रिप्सनमा या यहाँ स्क्रिनमा पनि तपाईँहरूले देखिराख्नु भएको छ खाता नम्बर।
हजुर हजुर
त्यो खाता नम्बरमा तपाईँहरू यदि सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरू आफैले आर्थिक सहयोग पनि गर्न सक्नुहुन्छ।
हजुर, thank you so much. आजको यस्तो स्पेसल डे होइन, र उहाँहरूको दुई चारवटा समस्याहरूलाई नै हामीले हजुरहरू सामु भन्न सक्यौँ। र अझै उहाँ म्यामले चाहिँ त्यो 300 जना बस्नेलाई मैले के गर्न सक्छु, म गर्छु, यस्तो हृदय भयो भने चाहिँ हाम्रो नेपाल आमाको काखमा यसरी कोही पनि बस्नुहुन्न भन्ने आशा राखौँ। र सम्पूर्ण हजुरहरूलाई त स्पेसल्ली thank you. र सम्पूर्ण यहाँ नेपाली स्नेही काखमा बर्थडे तिथि मनाइदिएर हामीलाई हातेमालो गरिदिनु हुनेलाई नै एकदम नमन गर्छु। Thank you.
एकदमै हजुरसँग कुरा गरेर एकदमै खुसी लाग्यो।
हजुर
जस्तो काम गरिराख्नु भएको छ एकदमै सराहनीय काम गरिराख्नु भएको छ। जो कोहीले यो एउटा हिम्मत गरेर पनि गर्न नसक्ने काम तपाईँले गरिराख्नु भएको छ। तपाईँको योजनाहरू सफल रहोस्, तपाईँले जे कुराहरू सोच्नुहुन्छ त्यो कुराहरू पुरा होस्, यही कामना गर्न चाहन्छु।
हजुर
र हाम्रो आजको समय दिनुभएकोमा त्यसलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
thank you so much. हजुर, Thank you so much. हजुरहरूले चाहिँ हाम्रो समयलाई चाहिँ स्पेसल बनाइदिएछ होइन, त्यसको लागि हजुरहरूलाई चाहिँ हामीले thank you भन्नुपर्छ। किनभने त्यति स्माइल जुन बोकेर यता पोजिटिभ रे आएर यहाँ हजुरहरूसँग कुरा गर्न पाएको छु, त्यसले अझै ऊर्जा मिलेको छ होइन। सम्पूर्ण नेपाली हुनुहुन्छ हाम्रो साथमा र हामीले यो काम गर्न सहज भएको छ भन्ने फिल भएको छ।
हजुर, हस्, thank you so much.
हजुरहरूलाई thank you.
All right, so हेरिहाल्नुभयो र सुनिहाल्नुभयो उहाँसँग कुराकानी। तपाईँहरूलाई कस्तो लाग्यो कुराकानी कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस् र यदि तपाईँहरू स्नेही काखलाई मद्दत गर्न चाहनुहुन्छ, सहयोग गर्न चाहनुहुन्छ भने हामीले ब्याङ्क नम्बर पनि दिएका छौँ, फोन नम्बर पनि दिएका छौँ। फोन नम्बरमा कन्ट्याक्ट गरेर यहाँ आएर तपाईँहरूले आफैले खाना खुवाउने होइन, केही सेलिब्रेसनहरू छ भने त्यो पनि गर्न सक्नुहुन्छ र आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने ब्याङ्कको खाता नम्बरमा गएर त्यहाँ पनि सहयोग गर्नुहोस्। यति भन्दै आजको कार्यक्रमबाट म पनि बिदा माग्ने अनुमति चाहन्छु। अब कार्यक्रम हेरिदिनु भएकोमा विशेष धन्यवाद दिन चाहन्छु र अर्को प्रोग्राममा फेरि भेट हुने बाचा साथ आजको लागि भने बिदा हुने अनुमति चाहन्छु। नमस्ते।